नमस्कार, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरैजनाले मलाई कमेन्ट गरेर सोध्नु भएको थियो, हामीले आइपिओ बेच्न सकिएन, कसरी आइपिओ बेच्ने, दोस्रो बजारबाट हामीले सेयर कसरी किन्ने भनेर धेरैजनाले सोध्नु भएको थियो। म हजुरहरूलाई चाहिँ सेयर किन्नको लागि दोस्रो बजारबाट सबैभन्दा पहिले कोल्याटरल डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग ब्रोकर अकाउन्ट छ, टिएमएस अकाउन्ट छ, अनलाइन लिनुभएको छ भने हजुरहरूले कोल्याटरल डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसको लागि कोही ब्रोकर कम्पनीहरूले चाहिँ रिक्वेस्ट गरेको भरमा पनि गरिदिन्छन् भने कसैलाई पैसा तिरेर नि कोल्याटरल डिपोजिट गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने एउटा ब्ल्याङ्क चेक लगेर दिए पनि हजुरहरूलाई कोल्याटरल डिपोजिट गरिदिन्छन् उनीहरूले। र कोल्याटरल डिपोजिट गरिसकेपछि अब हामी सेयर किन्नको लागि टिएमएसको यस्तो किसिमको आउँछ। साइडमा तपाईँहरूले NEPSE TMS dashboard, my information, fund management, order management, buy sell भन्ने आउँछ। हामी सिम्पल्ली हाम्रो आइपिओ सेयर किनबेच गर्नको लागि, किन्न अथवा बेच्नको लागि हामी बाई सेलमा जानुपर्ने हुन्छ मोबाइलबाट। ल्यापटपबाट चाहिँ हजुरहरूलाई अलिकति सजिलो हुन्छ, धेरै सजिलो ल्यापटपबाट, मोबाइलबाट चाहिँ अलिकति गाह्रो हुन्छ। म यसलाई जुम गरेर देखाउँछु हजुरहरूलाई। हामी अब यहाँनिर बाई सेलमा जान्छौँ। बाई सेलमा गइसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको आयो। अब हामीले यहाँनिर चाहिँ इक्यू भनेको छ, यहाँ इक्यू भनेको ठाउँमा उ गरियो भने यो इक्यूमै राख्नुपर्ने हुन्छ। हामीले इक्यू बिओ भनेर देखाएको छ। त्यसै गरी यहाँनिर चाहिँ सिम्बलमा हामीले क्लिक गर्छौँ। हामीले कुन कम्पनीको सेयर बेच्न खोजेको हो? ल म तपाईँहरूलाई चाहिँ निफ्राको 10 किता सेयर बेच्न राखेर देखाउँछु। एनआइएफआरए निफ्रा, निफ्राको अहिले मार्केट प्राइस कति छ, लाइभ चलिरहेको मार्केट प्राइस कति छ भने 541 रुपियाँ रहेको छ। 541मा चाहिँ ल हेर्नु यहाँ 16,174 किता चाहिँ किन्न बसेका छन्। कतिमा? साइडमा प्राइस पनि देख्नुभयो होला तपाईँहरूले, 541मा 16,174 किता किन्न बसेका छन् भने यतापट्टि 542मा बेच्न बसेका कति छन्? 5015। टप 5 बाई भनेर यतापट्टि देख्नुभयो तपाईँहरूले लेफ्ट साइडमा, टप 5 सेल भनेर राइट साइडमा देख्नुभयो। 17 जनाले 5015 किता सेयर 542मा बेच्न बसेका छन् भने अब हामी चाहिँ यो निफ्रा चाहिँ क्वान्टिटी हामीले म तपाईँहरूलाई 10 किता मात्रै सेल गरेर देखाउने छु। यहाँनिर 10 किता मैले थिचेँ, 10 किता आयो। र अब प्राइसमा जाउँ हामी। प्राइसमा चाहिँ अब यहाँनिर चाहिँ प्राइसमा हेर्नुपर्ने के छ भने तलपट्टि 541मा किन्न बसिरहेछन्, 542मा 5015 रहेका छन् भने हामीले 543मा राखेर हेर्छौँ यसलाई। एकैचोटि हामीले 541मा किन्न बसेका छन् भनेर 541मा दिनु हुँदैन, सकेसम्म 1-2 रुपियाँ बढाएर नै राख्नुपर्ने हुन्छ। बढाएर राख्दा फाइदा। म यहाँ 543मा चाहिँ सेल अर्डर राखेर देखाउँछु हजुरहरूलाई। अब यति गरिसकेपछि यहाँनिर माथिपट्टि आउनुहुन्छ तपाईँहरूले, यहाँ प्रि ओपन अडलट भनेर आउँछ। यो अडलटमा गइसकेपछि तपाईँहरूले एक किता दुई किता सेयर चाहिँ अडलटमा गएर किनबेच गर्ने हो। र त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई फेरि कुनै दिन भिडियो गराउँला। र प्रि ओपन भनेको चाहिँ हाम्रो मार्केट चाहिँ 10, 10:30 बजेदेखि चाहिँ 10:45सम्म 15 मिनटको लागि चाहिँ प्रि ओपन भनेर खुल्ला रहन्छ। प्रि ओपन सेसनमा यति रकमको कारोबार भयो, यति अङ्कले वृद्धि भयो नेप्से भन्ने सुन्नुभएको होला। यदि तपाईँहरूले चाहिँ सेयर किन्न चाहनुहुन्छ भने प्रि ओपनमा 10:30 बजे प्रि ओपन खुल्ला हुन्छ, 10:30देखि 10:45सम्म। यहाँ चाहिँ हामीले 5%, कुनै पनि कम्पनीको 5% मूल्य बढाएर किनबेच गर्न सकिन्छ। र अब मैले यसलाई चाहिँ सेल गरेँ। ल हेर्नु, यहाँनिर सेलमा गरिसकेपछि यस्तो रातो किसिमको आयो। र अब यसलाई चाहिँ मैले 543मा सेल अर्डर राखेँ। यहाँ माथिपट्टि आइसक्यो, new order request has successfully placed भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ हामीले यसलाई सेल अर्डर राखियो। अब यो बिक्री भयो कि भएन भनेर हामीले कहाँ गएर हेर्ने भने यहाँनिर डेली अर्डर बुक भनेको छ, यहाँनिर जाने। डेली अर्डर बुकमा गइसकेपछि अब यहाँनिर ल हेर्नु, यतातिर ओपन भनेको छ, ओपनमा 1 देखाएको छ भने यो हाम्रो चाहिँ अहिलेसम्म बिक्री भएको छैन। यहाँ हेर्नु, ओपन देखायो भने अब चाहिँ बिक्री भइसकेपछि यो कम्प्लिटमा देखाउनेछ। अब हामीले यसलाई चाहिँ अब 543मा बेच्न राख्यौँ, केही गरी मूल्य घट्दै गयो अथवा मूल्य बढ्न सक्ने सम्भावना भयो, त्यस्तो सङ्केत पाइयो भने यसलाई हामीले एडिट गर्न सकिन्छ। एडिट गर्नको लागि हामी यहाँनिर पेनको बटनमा क्लिक गर्छौँ। त्यो बटनमा क्लिक गरिसकेपछि यस्तो किसिमको आउँछ। ल हेर्नु, 541मै छ भनेपछि अब हाम्रो चाहिँ 543मा जाने सम्भावना चाहिँ अलिकति कम भयो, किनकि बेलुकीसम्म भए त जान्थ्यो होला। अब हाम्रो 3 बजे मार्केट बन्द हुन्छ, अब जम्मा 19 मिनट मात्रै बाँकी रहेको छ। अब हामीले चाहिँ यसलाई 543मा राखेका थियौँ, अब यसलाई एडिट गरेर हामीले 542मा राख्छौँ। यहाँ गएर एडिट गर्नुपर्ने हुन्छ, 542मा राख्छौँ। अब यसलाई हामीले सेलमा क्लिक गर्छौँ। फेरि Order modification request has been successfully placed भन्यो। यो भनेको के हो त भने हामीले अर्डर चाहिँ सक्सेसफुल्ली मोडिफाई गरियो भनेको हो, अर्थात् हामीले चाहिँ एडिट गरियो त्यसलाई। र यहाँनिर चाहिँ मेरो नेट अलिकति स्लो भयो। यसरी हामीले अर्डरमा राख्न सकिन्छ। यसको प्राइस कति भयो, कतिमा किन्न बस्नेहरू कतिमा बसिरहेका छन् भनेर हामीले यसरी हेर्न सकिन्छ। भने मोबाइलबाट चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। यदि हजुरहरूसँग ल्यापटप छ भने एकदमै सजिलो हुन्छ ल्यापटप कम्प्युटरबाट। मार्केट 541मै चलिरहेको छ भनेपछि 542मा पनि जाने सम्भावना कम कम नै रहेको छ। अब हेरौँ जान के गर्छ। र अब सेयर बाई गर्नको लागि सेल गर्ने त यो भयो, अब सेयर किन्नको लागि पनि प्रोसेस त्यही नै होला। हेर्नु, अब यहाँनिर हामीले कुनै एउटा अर्को कम्पनी, जस्तो कि अब म एनआइसी एसिया लघुवित्त, यसको चाहिँ तपाईहरुलाई म किन्नको लागि अर्डर कसरी राख्ने भनेर सिकाउँछु। यसको मार्केट प्राइस अहिले 1880 रहेको छ, आज 71 रुपियाँ बढेको छ। हामीले सेयर चाहिँ बढेको दिन किन्नु हुँदैन, तपाईहरुलाई थाहा नै होला, हामीले घटेको दिन किन्ने हो सेयर। र अब यसलाई किन्नको लागि चाहिँ हामीले के गर्छौँ भने क्वान्टिटीमा हाल्छौँ। क्वान्टिटीलाई नर्मली 10 किता हानौँ यसलाई भने अब प्राइस चाहिँ हामीले कतिमा राख्ने त, लघुवित्त कम्पनी हो, यसको प्राइस 1880मा चलिरहेको छ भने हामीले यसलाई अघि निफ्रामा जस्तो 1879 राख्दैनौँ, यसलाई हामीले केही तल राखेर हेर्छौँ 1870 80तिर। मलाई चाहिँ यो कम्पनीको सेयर किन्नु छैन, त्यसैले मैले चाहिँ केही तल राखेर देखाउँछु हजुरहरूलाई, फेरि आइहाल्ने सम्भावना पनि हुन सक्दछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि बेच्दा अथवा किन्दा पनि लोमा हामीले 1843सम्म राख्न सकिन्छ भने हाईमा 1917सम्म राख्न सकिन्छ। बेच्दा पनि यो यहाँनिर देखाइएको हुन्छ, यही लागू हुन्छ। मार्केट एकैचोटि कुनै पनि कम्पनीको डाइरेक्ट बढ्न पाउँदैन, यसरी बिस्तारै बिस्तारै नै बढ्ने हो। अब यहाँ चाहिँ म 1843मा बाई गर्न बस्छु मात्रै, मलाई किन्नु छैन, त्यसैले म केही तल मात्रै बसेर देखाउँछु हजुरलाई बाई गर्नको लागि। ल हेर्नुहोस्, अब बाई गर्नको लागि अब अघि हामीले सेलतिर क्लिक गरिएको थियो बाई के अरे सेल गर्नको लागि भने अब बाई गर्नको लागि हामीले यहाँनिर बाईमा क्लिक गर्नुपर्ने हुन्छ। ल हेर्नु, यहाँनिर सक्सेस भनेर देखायो, हाम्रो अर्डर बसिसक्यो बाईको लागि।
ल हेर्नुहोस्, अब तलपट्टि हामीले देख्न सकिन्छ यहाँनिर दुईवटा आयो, एउटा NICL BSL भयो, हामीले किन्न बसेको हो, बाई देखायो यहाँ क्वान्टिटी 10 भने, अर्को चाहिँ बेच्न बसेको के हो, निफ्रा हो, निफ्रा सेल 10 भनेर देखायो। र अब हामीले यसलाई चाहिँ अब मन परेन, एक्ज्याक्टली मुड चेन्ज भयो, क्यान्सल गर्नु पर्ने भयो भने हामीले कसरी क्यान्सल गर्न सकिन्छ त भने यहाँनिर चाहिँ तपाईँहरूले यहाँ एउटा गोलो अनि बिचमा चाहिँ क्रस चिन्ह देख्न सक्नुहुन्छ। एक्सनमा गएपछि यसलाई चाहिँ हामीले क्लिक गऱ्यौँ भने यस्तो किसिमको आउँछ, अर्डर क्यान्सलेसन भनेर आउँछ। र यसमा हामीले नो गऱ्यौँ भने क्यान्सल हुँदैन, यस गऱ्यौँ भने हाम्रो अर्डर क्यान्सल हुन्छ र त्यहाँबाट चाहिँ हट्छ। यसरी चाहिँ हाम्रो अर्डर क्यान्सल हुन्छ। क्यान्सल गर्नको लागि र यसरी क्यान्सल गरिसकेपछि र अब निफ्रा चाहिँ 542मा पनि जाने सम्भावना भएन भने हामीले यसलाई फेरि एडिट गर्छौँ र म तपाईँहरूलाई चाहिँ यो निफ्रा बेचेपछि कस्तो हुन्छ भन्ने बेचेर देखाउँछु। देख्नुहोस् यहाँनिर यी तपाईँहरूले कम्प्लिटमा देख्न सक्नुहुन्छ, निफ्रा चाहिँ हाम्रो सेल भइसकेको छ। ए सेल भइसक्यो। NICL BSL लाई हामीले क्यान्सल गरेको थिएँ, यो निफ्रालाई पनि मैले सुरुमा क्यान्सल गरेको थिएँ, त्यसपछि हजुरहरूलाई पनि यो भिडियो देखाउँ भन्ने हिसाबले गराएको मात्रै हो। र अब हामीले यसरी सेयर बेचिसकेपछि हजुरहरू चाहिँ मेरो सेयरमा जानुपर्ने हुन्छ। मेरो सेयरमा गइसकेपछि सबैभन्दा पहिले हामी my purchase सेयर्समा जानुपर्ने हुन्छ। यहाँनिर गइसकेपछि हामीले स्क्रिप्ट, हामीले कुन सेयर बेचेको हो, जस्तो कि निफ्रा बेचेको हो भने NIFRA निफ्रा भनेर यसरी हानेर यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। र मैले निफ्राको चाहिँ पहिले नै WACC गरिसकेको थिएँ। यहाँनिर चाहिँ मैले KRBL को देखाएँ तपाईँहरूलाई। यो KRBL को चाहिँ यहाँनिर क्लिक गरेर तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ यहाँनिर। र त्यसरी चाहिँ तपाईँहरूले त्यहाँ गएर WACC calculate गरिसकेपछि, त्यहाँबाट प्रोसेस गरिसकेपछि, त्यहाँबाट ट्रान्सफर गरिसकेपछि तपाईँहरू माई एडिट्समा आउनुपर्ने हुन्छ यहाँनिर। र यसको चाहिँ ट्रान्सफर सेयरमा आउनुभयो भने यस्तो किसिमको भ्यू डिटेल्स भनेर आउँछ। यहाँनिर क्लिक गरेर आफ्नो चाहिँ आफूले बेचेको सेयर यहाँबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने समयमा तपाईँहरूलाई चाहिँ यसबाट फाइन पनि लाग्न सक्छ। र तपाईँहरूले यति गरिसकेपछि आफूसँग भएको IPO बेच्न सक्नुहुन्छ र त्यो तरिकाले तपाईँहरूले सेयर किन्न पनि सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले मोबाइलबाट चाहिँ यसरी IPO share किनबेच गर्न सकिन्छ। धेरैजनाको हातमा ल्यापटप कम्प्युटर नहुने भएको हुनाले मैले हजुरहरूलाई चाहिँ यो मोबाइलबाट सेयर यसरी किनबेच गर्न सकिन्छ भन्ने हिसाबले गराएको हुँ। यदि हजुरहरूसँग मोबाइल कम्प्युटर, सरी मोबाइल होइन ल्यापटप कम्प्युटर छ भने एकदमै सजिलो हुन्छ। आजको लागि यति नै, धन्यवाद।